सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु।
अनि अहिले के गर्दै हुनुहुन्छ यो लकडाउनको बेलामा?
अहिले यो लकडाउनको बेलामा मैले चैतको 9 गतेबाट म विराटनगर गएँ। विराटनगरमा त्यहाँ सामाजिक यी सञ्चार मिडियाहरूसँग नजिक रहेर काम गरेँ भने स्थानीय समुदायसँग यो लकडाउन र कोरोनाको इफेक्टको कस्तो प्रभाव पर्यो भनेर विशेष गरी किसानहरू, त्यहाँका स्थानीय बासिन्दाहरूसँग बसेर फ्रिक्वेन्टली काम गरिरहेँ। अनि यो लेटेस्ट 4 महिनापछि आएर मेरो एलएलएमको थेसिस बाँकी थियो, त्यो पनि चाहिँ मैले बुझाएँ। यिनै कामहरूमा म व्यस्त रहेँ।
अनि यहाँ त एउटा प्रोफेसर डाक्टर हुनुहुन्छ, एउटा देशमा एउटा युनिभर्सिटीमा पढाउनु पनि भयो, एउटा नेसनल लेभलको कलेजमा पढाउनु पनि भयो, धेरै वर्ष पढाउनु भयो। यो देश बनेन नि, किन होला?
हेर्नुहोस्, यो के छ भने हाम्रो अहिले यो देश बनेन भन्ने एउटा चाहिँ कन्क्लुसिभ रिमार्क्स हो। सबैले देश बनेन भन्नुहुन्छ र देश बन्नुका अवयव र अन्तर्वस्तुहरूलाई मसिनो ढङ्गले केलाएर हेर्दा चाहिँ आर्थिक रूपमा हामीले सोचे जति, चाहे जति स्रोत साधन भइकन नबनेको निश्चित हो। तर राजनीतिक रूपमा, बौद्धिक रूपमा, सामाजिक रूपमा, सांस्कृतिक रूपमा चाहिँ निकै अगाडि नेपाल पुगेको छ। जस्तो उदाहरण दिन्छु, 2007 साल पछाडि हाम्रो नेपाल एउटा प्रजातान्त्रिक वातावरणमा अगाडि बढेकोमा 15 सालसम्म अन्यलतामा रह्यो र त्यसपछि 18 महिना चाहिँ निर्वाचित सरकारले एउटा पूर्वाधार तयार गरेर काम गर्यो। त्यसमा तात्कालीन राजा महेन्द्र र तात्कालीन जननिर्वाचित प्रधानमन्त्रीको बिचमा व्यक्तित्वको चाहिँ सङ्घर्ष भयो। त्यो सिद्धान्तको सङ्घर्ष होइन। दुवैले एकअर्कालाई विशिष्ट प्रतिभा हुनुहुन्छ र राष्ट्रवादी हुनुहुन्छ भनेर चाहिँ एकअर्कामा मान्नु चाहिँ भएको थियो। तर कसले शासन चलाउने र को चाहिँ निस्तेज बस्ने भन्ने व्यक्तित्वको टकरावमा त्यो झन्डै 10 वर्ष 17देखि 27 28सम्म बित्यो र त्यसमा 28 सालमा महेन्द्रको देहान्त भइसके पछाडि अब तात्कालीन राजा वीरेन्द्र आउनुभयो। त्यतिखेर जननिर्वाचित नेता बीपी कोइराला र उहाँको सारा शक्ति भनेको चाहिँ भारतमा त्यो प्रवासमा रहनु भएको थियो। 33 साल पुस 16 गते उहाँहरूसहित फर्केर आइसकेपछि एउटा नयाँ किसिमको माहौल चाहिँ तयार भयो। 39 सालमा त बीपी बित्नुभयो। हामीले त्यसमा 36 सालको चाहिँ राजनीतिक परिवर्तनको एउटा चाहिँ नयाँ अवस्था बेहोर्यौँ भने बीपी बितेको 7 वर्ष पछाडि नेपालमा लोकतन्त्र आयो। लोकतन्त्रका केही आधारभूत मान्यताहरू हुन्छन्, जस्तो नागरिक अधिकारको बहाली, दलीय स्वतन्त्रता, प्रेस स्वतन्त्रता, अनि ती सबै कुरालाई जोडेर राजनीतिक निर्वाचन, सरकारको चाहिँ स्थायित्व अनि स्थायी सरकारले चाहिँ देशको आर्थिक समृद्धिको योजना बनाएर कार्यान्वयन गर्ने कुराहरू आउँछन्। र 2047 46 सालको परिवर्तन पछाडि 47को संविधानले एकदमै राम्रो किसिमको चाहिँ एउटा संरचना बनाएको थियो, त्यसलाई अभ्यास गर्नु पर्थ्यो। त्यो अभ्यास गर्दाखेरि हाम्रो अनुभव नभएको र पुरानो शक्तिले चाहिँ त्यसमा धेरै चलखेल गरे हुनाले 2051 सालबाट अल्मलियो। 51 सालदेखि देशमा द्वन्द्व भयो। द्वन्द्व भइसकेपछि 10 वर्ष त नेपालले चाहिँ नचाहेको द्वन्द्व बेहोर्नु पर्यो भनेदेखि अब त्यसमा सुरक्षाको प्रश्न रह्यो। झन्डै झन्डै नेपालको सार्वभौम सत्ता अखण्डतामा चाहिँ आघात पुग्ने अवस्था भयो। र 62-63को आन्दोलन पछाडि हामीले एउटा चाहिँ 70 वर्षदेखिको संविधान सभाले बनाएको चाहिँ संविधान बमोजिम देशको शासन चलाउने भन्ने 2007 सालको जुन एउटा प्रतिबद्धता थियो त्यो बमोजिमको संविधान हामीले पायौँ। भलै त्यो संविधान बनाउनका लागि हामीले निकै ठुलो चाहिँ योगदान बलिदान गर्नु पर्यो, तर पनि जनताद्वारा निर्वाचित जनप्रतिनिधिहरूको संविधान सभाले बनाएको संविधान हुनाले र यो संविधानको प्रस्तावनाको पहिलो वाक्यांशमा नै हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्ने उल्लेख भएको हुनाले यो संविधान धेरै राम्रो किसिमको छ। अहिले सङ्घीयता छ, समावेशिता छ, लोकतन्त्र छ, विभिन्न किसिमका हाम्रो राज्यमा रहेका चाहिँ जाति, धर्म, क्षेत्र, वर्णहरूका चाहिँ आयोगहरू छन् भनेदेखि तीन तहको सरकार छ र यो संविधान धेरै राम्रो किसिमले चाहिँ व्यवस्था भएको छ। र यहाँले अघि भन्नुभएको जुन आधारभूत प्रश्न आर्थिक विकास भएन नि भन्ने सन्दर्भमा नभएको ठिकै हो, तर त्यति हुँदा पनि हामीले अहिले संविधानको यो चाहिँ सङ्घीय गणतन्त्रात्मक लोकतान्त्रिक संविधानको अभ्यास गरेको 5 वर्ष भएको अवधिमा संसारको कति धेरै विकास भएको छ। हात हातमा मोबाइल छ भनेदेखि प्रेस स्वतन्त्रता छ, लेख्न, छाप्न, बोल्न पाउने स्वतन्त्रता छ। अहिले हाम्रो 77 जिल्लामा चाहिँ बाटोहरूको एक्सेस पुगिसकेका छ। त्यस्तै गरी तपाईँले सहकारी संस्थाहरू धेरै भएका छन्। विश्वविद्यालयहरू चाहिँ हाम्रा लगभग चाहिँ अब 10, 11, 12वटा विश्वविद्यालयहरू भइसकेका छन्। त्यस्तै गरी हाम्रा चाहिँ प्लस टूहरू चाहिँ 1100 लगभग चाहिँ भइसकेका छन् कलेजहरू। भनेपछि शैक्षिक क्षेत्रमा निकै ठुलो फड्को मारेको छ, सञ्चारको क्षेत्रमा फड्को मारेको छ, यातायातको क्षेत्रमा फड्को मारेको छ। अब यहाँले भन्नुभएको छ जलविद्युतको क्षेत्रमा पनि फड्को मारेको छ। हो, यो समग्र रूपमा हेर्दाखेरि आर्थिक स्थायित्व र आर्थिक क्षेत्रमा चाहिँ समृद्धि हासिल गर्नुपर्ने सन्दर्भमा हजुरहरू जस्तो युवाले भनेको आशातीत रूपमा विकास हुन सकेको छैन। जस्तो राष्ट्रिय उद्यमशीलताको विकास भएको छैन, यो यहाँले भनेको कुरा मलाई फिल हुन्छ। तर त्यो चाहिँ नि हामीले अलिकति मिलाउन सक्यौँ भने गर्न सक्छौँ। हामीले के गर्नुपर्छ भने यो व्यवस्था परिवर्तन हुँदाखेरिको सन्दर्भमा एउटा प्राविधिक पक्ष के छ भन्नुहुन्छ भने साबिकको राजनीतिक व्यवस्था के थियो र त्यो राजनीतिक व्यवस्थाले चाहिँ बनाएको संरचना के थियो, हालको व्यवस्था के छ र यसले बनाउने भविष्यमा बनाउने परिकल्पित संरचना के हो, यो दुईटाको बिचमा संयोजन गरेर अगाडि हाँक्न सकियो भने नेपालको विकास हुन्छ।
होइन, यहाँको जस्तै यहाँले महत्त्वपूर्ण कुरा राख्नु, जस्तै पोजिटिभली हेर्दाखेरि कुरो सही हो, तर हेर्नुहोस् एउटा परिवारमा एउटा सदस्य नेपाल बाहिर गएन भने त्यो परिवारको सदस्यको बच्चाले पढ्ने अवस्था, शिक्षा लिने अवस्था छैन, स्वास्थ्य उपचार गर्ने अवस्था छैन विदेश गएन भने। जस्तै 1000-1500 नेपालीहरू दिनको बाहिर जानुहुन्थ्यो, अहिले यो कोरोनाका कारणले गर्दा केही घटेको छ भन्ने छ। अब अझ हेर्नुहोस्, भारत जानुभएको केही मानिसहरू कोरोनाको 1 लाख जति कोरोना सङ्क्रमितहरू भारतमा भइरहेको बेला पनि नेपालबाट भारत जाने एउटा चाहिँ लाइन लागेको समाचारहरू आइरहेको छ। हेर्नुहोस्, विकराल अवस्था।
हजुर हजुर
नेपाल चाहिँ रेमिटेन्सले चलेको देश भनेर भनिन्छ होइन।
हजुर हजुर
अब शैक्षिक बेरोजगारहरू त्यसै गरी बढिरहेको छन्, हुन्छ नि।
हजुर हो
अनि 700 लगभग चाहिँ 60-61वटा कति स्थानीय तह छन् नेपालमा, त्यो 753बाट कति बढाएको छ। अनि तपाईँको अनि त्यो केसमा के छ भनेदेखि ती स्थानीय तहमा भएका भ्रष्टाचार हेर्नुहोस्, त्यसमा वडाध्यक्षलाई ती कुटेका काटेका घटना यस्ता होइन।
हजुर सर हो।
अब यो प्रदेशले नखेलेको भूमिका जनताका लागि, अब मान्छे भात खान नपाएर मरेका समाचारहरू, यो के हुन् त नेपाल देशका लागि? हेर्नुहोस्,
हजुर हजुर, म ल यसमा कस्तो छ भन्नुहुन्छ भने यहाँले भन्नुभएको यो तथ्यगत चाहिँ वस्तुस्थिति हो यो है। यो तथ्यगत वस्तुस्थितिलाई सबैलाई हेरेर विश्लेषण गर्दाखेरि यसले प्रणाली अनुरूप देश चल्न नसकेको भन्ने कुरा देखिन्छ। हामीले ट्रेन्ड हेर्छौँ, तथ्यलाई हेरेर विश्लेषण गरेर यो ट्रेन्ड चाहिँ यस्तो रहेछ भनेर हेर्छौँ विकासमा। अब 753 र यता 8वटा गरेर चाहिँ 761वटा सरकार, हाम्रो सङ्घीय सरकार समेत सबै प्रणालीमा चलिदियो भने यहाँ हजुरले भनेको कुरा चाहिँ व्यवस्थित हुन्छ। एक यो भयो। दोस्रो कुरा, अहिले हाम्रो आम युवाहरू लगभग चाहिँ 40 लाख जति विदेशमा रहनु बस्नु परेको कारण चाहिँ राष्ट्रिय उद्यमशीलता र आर्थिक उन्नतिका चाहिँ कामहरू हुन नसकेको र आम युवाहरूलाई रोजगारी मुलुकमा चाहिँ दिन नसकेको कारणले यो भएको हो। हाम्रो चाहिँ नि उद्यमशीलताको विकास गरेर आर्थिक आय हुने किसिमको युवा रोजगारको चाहिँ योजना परियोजनाहरू हामीले अब 7वटा प्रादेशिक सरकार, त्यसपछि 753वटा चाहिँ स्थानीय सरकारको क्षेत्रमा बनाउने हो भनेदेखि यसको चाहिँ धेरै हदमा समस्या समाधान हुन्छ। यो बनाउन सक्नुपर्छ र त्यो बनाउँदाखेरि अहिले हजुरले भनेको भ्रष्टाचार एकदमै भएको छ। सरकार चाहिँ सदाचारले चल्नुपर्छ, त्यसमा मेरो आफ्नो अभिव्यक्ति र अहिलेसम्मको प्रयत्न पनि त्यो छ। जुन सरकार आर्थिक रूपमा चाहिँ सदाचार र चाहिँ राजनीतिक रूपमा नैतिकवान हुँदैन, त्यसले राम्रो काम गर्न सक्दैन। अब वर्तमान सरकारलाई मैले चाहिँ एउटा राजनीतिक दृष्टिकोणले हेर्दाखेरि यो सरकार जनताद्वारा निर्वाचित भएको थियो। सुरुमा मैले निवेदन गर्दाखेरि सञ्चार माध्यममा भन्दाखेरि यो निकै राम्रो हुनसक्छ, अनुभवी भुक्तभोगी हुनुहुन्छ नै भनेको थिएँ, मेरो पनि आशा थियो। तर बिचमा अब मलाई के लागिरहेको छ भने त्यतिखेरै पनि सरकार बन्दाखेरि दुईवटा पार्टीहरू एकीकृत भएको, तर उनीहरूको चाहिँ आत्मा नमिलेको स्थितिले काहीँ समस्या आउँछ कि भन्ने मलाई लागेको थियो। त्यो समस्या चाहिँ अहिले यो 2-2.5 वर्ष पछाडि देखियो। त्यसैको कारणले गर्दाखेरि चाहिँ भ्रष्टाचार ज्यादै बढेको हो र जबसम्म राजनीतिमा सदाचार र निष्ठा हुँदैन तबसम्म त्यो चाहिँ शासन व्यवस्था 2/3 भए पनि त्यसले चाहिँ राम्रो गर्न सक्दैन।
दुईटा भनेको एमाले र माओवादी
हजुर, एमाले र माओवादी उहाँहरूको बिचमा चाहिँ त्यो आन्तरिक समस्या भएको कारणले गर्दाखेरि भ्रष्टाचार धेरै चाहिँ मौलाएको भन्ने कुरा सर्वत्र देखिएको छ। मलाई पनि त्यस्तो लाग्दछ। र यसको फेरि उपाय र निदान नभएको होइन। जस्तो कतिपय ठाउँमा गर्ने ठाउँमा निकै उदाहरणीय काम भएको कुरा पनि हामीले थाहा पाएका छौँ, त्यसलाई हामीले स्वीकार्नु पर्दछ। जस्तो अब भन्नुहोस् न, कुनै ठाउँमा चाहिँ छोरीलाई खाता खोलिदिएर चाहिँ 500 रुपियाँ हालिदिने महिनामा भन्ने कार्यक्रमहरू पनि कुनै कुनै चाहिँ ठाउँमा आएको छ, त्यो राम्रो कुरा। बेटी बचाऊ बेटी पढाउको कार्यक्रमहरू कुनै ठाउँमा आएको छ, त्यो राम्रो कुरा। त्यस्तै गरी कुनै ठाउँमा चाहिँ अब युवाहरूलाई चाहिँ प्राविधिक ढङ्गले चाहिँ शिक्षा दिनलाई छात्रवृत्ति चाहिँ दिने भनेर स्थानीय सरकारले गरेको छ। कुनै उसमा चाहिँ ल अब हाम्रो चाहिँ के अरे स्थानीय सरकारले चाहिँ आउने बजेट चाहिँ यातायातको खर्च नगरिकन सार्वजनिक विद्यालयलाई चाहिँ दिने भन्ने छ। कुनै ठाउँमा चाहिँ सार्वजनिक विद्यालयमा नर्सको दरबन्दी राखेर काम गर्ने भनेको छ। यस्ता कुराहरू यो राम्रो उदाहरणीय कुराहरू हुन्। र मेरो चाहिँ दृष्टिकोण एउटा के बनिरहेको छ भन्दाखेरि स्थानीय सरकारले कमसे कम पनि एकजना प्राविधिक, एकजना कानुनविद र एकजना चाहिँ यो विज्ञ, अर्थशास्त्रको विज्ञ राखेर कमसेकम 3-4 जनाको एउटा प्यानल बनाएर त्यो गाविस र नगरपालिका क्षेत्रभित्र के के काम गर्दाखेरि त्यहाँ चाहिँ रोजगारीको सिर्जना हुन्छ, आर्थिक उद्यमशीलता हुन्छ, त्यहाँका प्राकृतिक स्रोत र साधनहरूको सदुपयोग भएर चाहिँ त्यसले उद्यमशीलताको विकास गर्न सक्छ भनेर योजना बनाएर हजुर त्यसरी अगाडि बढ्यो भनेदेखि धेरै राम्रो हुनसक्छ भनेदेखि यो चाहिँ नि अहिले राजनीतिकरण नगरिनुपर्ने विभिन्न संस्थाहरूमा व्यापक रूपमा चाहिँ राजनीतिकरण भइरहेछ, त्यसलाई रोक्नुपर्छ।
वैज्ञानिक ढङ्गले अगाडि बढ्नु पर्यो स्थानीय। हजुर
मैले देखेको जस्तो युनिभर्सिटीमा भागबन्डा भन्दा पनि विज्ञ र विशेषज्ञताको आधारमा विधिबाट युनिभर्सिटी चलाउनुपर्छ, मलाई त्यो लाग्छ। त्यस्तै गरी यो चाहिँ नेपाल सरकारका मातहतका विभिन्न कार्यालयहरू, लाइन एजेन्सीहरूमा यो चाहिँ राजनीतिक भागबन्डाको आधारमा त्यहाँ चाहिँ विभिन्न सङ्घ संस्थाहरू राखेर त्यसलाई चाहिँ खारेज गरिदिनुपर्छ, दोस्रो कुरा। अनि त्यसपछि कर्मचारीहरूको नियुक्ति निरन्तर उनीहरूको बढुवा प्रमोसन गर्दाखेरि योग्यता, दक्षता, ज्येष्ठता, श्रेष्ठताको आधारमा गरिदिएर अगाडि बढ्यो भने मुलुकले पिकअप चाहिँ लिन्छ। हजुरलाई म एउटा उदाहरण दिन्छु। एकजना व्यक्ति कुलमान घिसिङ चाहिँ लाई राख्दाखेरि विभिन्न त्यस अवस्थामा चाहिँ सरकारवालाहरूले जनताले साथ दिँदाखेरि हेर्नुहोस् हामीले 18 घन्टा लोड सेडिङबाट हामीले मुक्ति पायौँ है। एकजना भगवान कोइराला आउँदाखेरि अथवा हजुरको सन्दुक रोहित आउँदाखेरि अथवा हजुरको चाहिँ महावीर पुन आउँदाखेरि परिवर्तन हुँदो रहेछ नि त आफ्नो ठाउँमा। भनेपछि हाम्रो देशमा यस्तो कमसेकम चाहिँ 1000-1500 हामी के अरे बौद्धिक व्यक्तिहरू, प्रतिबद्ध व्यक्तिहरू खोज्न सक्छौँ नि है। अहिले यो संविधान बनाउने भनेको यी 3टा 4टा ठुला दल हुन्, यिनीहरू मिलेर समझदारी गरिदियो भने हुन्छ भन्ने लाग्छ मलाई।
हजुर, यस्तो भएको हो त कतै जस्तै तपाईँको जस्तै पार्टीहरू छन् नि, जुन राजनीतिक पार्टीहरू, अब उनीहरूले देश नबनाउन खोजेको त जहाँसम्म लाग्छ होइन होला जस्तो लाग्छ।
त्यो होइन होला, त्यो होइन होला।
उनीहरूसँग क्षमता नभएर यस्तो उनीहरूको पार्टीमा हेर्नुहोस् प्रायः गुन्डा, ब्याङ्कको ऋण तिर्न नतिरेर भागेका, अपहरणकारी यस्ता यस्ता मान्छेहरू छन् जहाँसम्म लाग्छ मलाई है, धेरै मान्छेहरू के।
हजुर हजुर हजुर
अब उनीहरूले चाहिँ तपाईँले अघि भने जस्तै सिनियर एउटा क्षमता भएको होइन, ज्येष्ठ श्रेष्ठ विज्ञ योग्य, यी चारवटा प्रकारका मान्छेहरू किन छानेनन्?
हजुर, ज्येष्ठ, श्रेष्ठ, विज्ञ, योग्य। हजुर
कि उनीहरूले चाहिँ व्यापारका लागि मात्रै पार्टी खोलेका हुन् र? अझ अर्को कुरो मैले सुनेको छु के भनेदेखि बेस्ट बिजनेस होइन of the world is politics रे, त्यही हो त?
हो हो, ठिक हो, एकदम एकदम एकदम।
त्यही भएको छ यहाँ।
हेर्नुहोस् है, अब त्यो सिद्धान्तमा कस्तो राम्रो कुरा हजुरले त्यो धारणा राख्नु भने हामीले पनि पोलिटिकल साइन्समा पढ्दाखेरि politics is the science of all sciences and kings of the king भनेर भन्छ कि, किङ अफ the Kings भनेर भने हामीले पढ्यौँ।
हजुर
राजनीतिक क्षेत्र भनेको चाहिँ यो विज्ञानहरूको पनि विज्ञान हो र राजनीति चाहिँ एउटा राजाहरूको पनि राजा हो भन्ने हामीले पढेका छौँ। योभन्दा ज्येष्ठ र श्रेष्ठ नीति चाहिँ अरू काहीँ पनि छैन। मात्रै कुरा यति हो कि त्यो राजनीति निष्ठावान, प्रतिबद्ध, युगान्तकारी युग हेर्न सक्ने खालको हुनुपर्छ र राजनीति त्यस्तो हुनुपर्छ भन्ने राजनेता चाहिँ ज्येष्ठ र श्रेष्ठ हुनुपर्छ। राजनेताले युग हेर्नुपर्छ, निर्वाचन हेर्ने होइन। र त्यस्तो किसिमको राजनेताको अभाव अलिकति हामीले अहिले महसुस गरिरहेका छौँ। देशमा अभाव भएकै हो। भएका पार्टी भनेका यिनै चाहिँ तिनवटा ठुला पार्टीहरू हुन्। बेसिकली हामीले हेर्दाखेरि नेपाली कङ्ग्रेस, अब नेकपा, त्यस्तै गरेर अरू चाहिँ यो समाजवादी लगायतको राप्रपाहरू नै हुन् कि। र यिनीहरूमा चाहिँ हामीले 2046 सालदेखि 51-52मा आइपुग्दाखेरि राजनैतिक क्षेत्रमा हुनुपर्ने एउटा आशा, एउटा चाहिँ जुन स्टेटमेनसिप भन्छौँ अथवा राजनीतिज्ञ, त्यो एउटा चाहिँ दूरदर्शिताको अभाव खड्क्यो। र त्यसको लागि तिनवटा कुरा चाहिन्थ्यो मैले देखेको। एउटा ऊ चाहिँ योग्य र विज्ञ हुनुपर्थ्यो। विडम्बना के हो भने 7 पढ्नुभएको, 8 पढ्नुभएको व्यक्तिहरूलाई हामीले नेता मान्नु पर्यो, जनताले छानेपछि मान्नुपर्छ, एउटा त्यो हाम्रो विडम्बना। दोस्रो विडम्बना, उहाँहरूले मात्रै ल चाहिँ आफ्नो चाहिँ आस्था राख्ने खालका तर राष्ट्रको प्रेम गर्ने खालका विशेषज्ञहरूको प्यानल बनाएर ल अब देश चलाउने कुरा हामीलाई चाहियो है भनिदिन सकेको भएदेखि राम्रो, त्यो पनि गरेको देखिएन, अभाव देखियो। तपाईँले हेर्नुहोस्, नक्सा जारी गर्ने बेलामा 3-4वटा पार्टीका नेताहरूलाई आउनुहोस् है भन्दा जम्मै गए नि त प्रधानमन्त्रीको उसमा। किन भन्दाखेरि त्यो चाहिँ प्रादेशिक अखण्डताको विषय थियो क्या। त्यस्तै गरी आर्थिक विकासको विषय र मुद्दालाई लिएर ल यसो गरौँ भनेर चाहिँ अहिलेको सरकारले, छाया सरकारले भन्दाखेरि नमान्ने कुरा थिएन, विज्ञ विषयहरू आउनुहुन्थ्यो, त्यो गर्नु भएन। दोस्रो कुरा त्यो देखियो। तेस्रो कुरा त हामी आम नागरिकहरू पनि यस्ता भयौँ कि पार्टीको चाहिँ नजिक बसेर आफ्ना भ्रातृ सङ्गठनमा, मातृ सङ्गठनमा लागेर हामी चाहिँ अलिक बायस भएर चाहिँ हामी स्वतन्त्र कुरा भन्नुपर्ने भनेनौँ, नभन्नुपर्ने कुरा मची मची भन्न थाल्यौँ। हामी नागरिकहरू पनि कमी कमजोरी रहेको देख्छु।
होइन, राजनीतिमा लाग्ने पैसा कमाउन लाग्नेदेखि सबै है, पैसा कमाउन लाग्ने त्यो सोसल वर्कमा पोलिटिकल साइन्सको भावना भन्दा पनि त्यो व्यापारको भावना चाहिँ के छ भनेदेखि चाहिँ लिएर चाहिँ राजनीतिमा लाग्ने चलन देखियो।
तर प्रायः जसो त्यस्तो देखियो, प्रायः जसो त्यस्तो देखियो, धेरै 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 त्यो देखियो, धेरै धेरै त्यो।
अब भन्दाखेरि चाहिँ समाजसेवा गर्ने भन्ने, अब जस्तै एउटा कसैले डोनेसन गर्यो, सहयोग गर्यो भनेदेखि प्रचार गर्नुपर्ने,
हो हो हो, ठ्याक्कै ठ्याक्कै। हजुरलाई म एउटा उदाहरण दिन्छु कि पञ्चायतको लास्ट लास्ट खण्डमा पनि व्यापक रूपमा चाहिँ देशमा एउटा राम्रो स्लोगन थियो क्या। कस्तो राम्रो स्लोगन भन्नुहुन्छ भने, गणेशमानले जे भने पनि उसको मुख पवित्र छ अपवित्र छैन बोल्न दिनुहोस् भन्थ्यो अरे क्या दरबारले। किन भन्दा गणेशमानले देशको हितमा भन्थे अरे कि। त्यो मैले यहाँलाई किन निवेदन गरेको भने त्यो चाहे प्रशंसा होस् चाहे निन्दा होस्, देशको हितमा रहेको छ भन्ने कुरा लाग्यो भनेदेखि उसले चाहिँ नि बोल्थ्यो, त्यसलाई मानिन्थ्यो। के अरे भरतमोहनजीले त्यो 500 रुपियाँ चाहिँ वृद्ध भत्ता दिन्छु भनेर भन्दाखेरि त्यतिखेरको राजा वीरेन्द्रले चाहिँ ओहो very good programs you minister भनेर भन्नुभयो क्या वीरेन्द्रले। त्यो मैले किन निवेदन गरेको भन्नुहुन्छ भने त्यतिखेर कङ्ग्रेसको होस् कम्युनिस्टको होस् निष्ठाको राजनीति थियो, देश कसरी बनाउन र आम देशवासी जनतालाई कसरी सन्तुष्टि दिने भन्ने खालको कुरा थियो।
त्यो बेलामा रियल सोसियल वर्क थियो।
हो, रियल सोसल वर्क थियो पोलिटिक्स अघि। अब अहिले पनि हाम्रो दर्शनले के भन्छ भनेदेखि हजुरको यस हाम्रो दर्शनले के भन्छ पोलिटिक्स फिलोसफीले भनेदेखि हजुर हस् एकदम एकदम ल ल ल धन्यवाद है, मलाई पनि आफ्नो कुरा राख्न दिनुभएकोमा।
अहिले त व्यापारमा छ सबै। हस्, धन्यवाद हजुर, हजुरले महत्त्वपूर्ण कुरा राखिदिनु भयो, हाम्रो समय सकियो। नमस्कार।
यो यहाँको सञ्चार माध्यमद्वारा आम नागरिकहरूमा सूचना प्रवाह गरिदिनु होला।
हस्।
ल धन्यवाद।